भीमदत्त राजमार्गमा अत्याधिक मात्रामा हिमपातका कारण यातायात सेवा बन्द भएको छ। दुई दिनदेखि बन्द भएको सडक सञ्चालनमा नआउँदा सयौं सवारी साधन तथा यात्रुहरू बीच बाटोमै अलपत्र परेका छन्। डडेल्धुराको अनार खोलामा सडक सुचारू गरिएको भए पनि साहुखर्क र हगुल्टे लेकमा भने अझै सडक सफा गर्ने काम भइरहेको छ। बिहीबार राति करिब 10 बजेदेखि सवारी साधनहरू अवरुद्ध भएपछि यात्रुहरू बसभित्रै बस्न बाध्य भएका छन्। डडेल्धुराको अनारखोली बजार र बैतडीको खोडपे बजार क्षेत्रमा 3 फिटसम्म हिउँ रहेकोमा जिल्ला प्रशासन कार्यालय डडेल्धुराको पहलमा 3वटा डोजर लगाएर बाटो खुलाइएको छ। भीमदत्त राजमार्गमा पनि 4वटा डोजर हिउँ सफा गर्नका लागि प्रयोग गरिएको र बाटो खुलाउन अझै समय लाग्ने जिल्ला प्रशासन कार्यालय डडेल्धुराले बताएको छ। दशरथ चन्द राजमार्ग अन्तर्गत अनारखोली क्षेत्रमा बाटो सुचारू गर्नका लागि अमरगढी नगरपालिका र अजयमेरू गाउँपालिकाको डोजर परिचालन गरेको छ। हाल अनारखोली बजार क्षेत्रमा बाटो सुचारू भए पनि जिल्लाको हगुल्टे लेकमा अहिले पनि बाटो सुचारू हुन सकेको छैन। अवरुद्ध सडक सुचारू गर्न जिल्लाका विभिन्न स्थानीय तह, सडक डिभिजन कार्यालय, स्थानीय निर्माण व्यवसायी लगायतका डोजर प्रयोग गरी नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाले हिउँ पन्साइरहेका छन्। डडेल्धुराबाट टिभी जर्नलिस्ट उत्तर विष्टको रिपोर्ट।